आधा मिनटमा चाहिँ मैले फर्स्ट देखेर आएको कि यस्तो
चाहिँ हामी हल्दी पिस्नुको लागि चाहिँ आइरहेको छौँ। हल्दी पिसामा चाहिँ यस्तो हुन्छ, यसरी झोला राख्नु पर्दछ नि मुनिबाट। अब यहाँ पिसाइ चाहिँ कस्तो हुन्छ भनेर चाहिँ यहाँ चाहिँ हेरौँ अब उड्छ उड्दैन।
यहाँबाट चाहिँ उड्दैन।
उड्यो भने चाहिँ सख्याप हुन्छ फेरि। स्टुडेन्टहरू कहाँ हो? कहाँ हो? ठुलो भएकोले गर्दा चाहिँ यसलाई चाहिँ क्या अलिक घटाउनु पर्ने साइज होइन।
हजुर।
मैले अघि भनेको नि,
यो पछि त्यो लिएर सब
अघि भनेको। यो त भनेको छ मान्छे, यो ठुलो उठ्छ भनेको यो रहेछ है, ठुलो उठ्छ भनेको यो रहेछ।
होइन, होइन।
कम्पनीमा काम गरेर
त्यो दास घरेलु उद्योग होइन, दास घरेलु उद्योग हर्दी पिस्नु हो। र आज
हर्दी पिसाइले चाहिँ मान्छे चाहिँ नि टाउको बेच्छ, पहेँलै पहेँलो हुने चाहिँ। 5 केजी ल्यायो भने चाहिँ मिसिनले त गर्दा गर्दा चाहिँ 3 केजी जस्तो उडेर सक्ने रहेछ कि 2 केजी मात्रै हातमा रहने रहेछ है। हामी सानो मिनी यो हर्दीको इन्डस्ट्रियलमा छौँ, सानो इन्डस्ट्रीमा हर्दी पिसाइ हुँदैछ यहाँ चाहिँ एकदमै है। सो गाइस हेर्नुहोस्, हर्दी हामीले पिसिरहेका छौँ। हर्दी कम्पनीमा आएको छ। सिधै पुच्चारमा पहेँलो हुने रहेछ मान्छे चाहिँ। यो।
उसले अस्ति 5 किलो पिस्यो, 5 किलो, 2.5 किलो पिस्यो। त्यहाँदेखि अर्को दुईवटा 200 ग्राम पिस्यो।
सानो सानो 200 ग्रामहरू पनि?
200 ग्राम हर्दी, 200 ग्राम दालचिनी।
200 ग्रामहरू त हराउँदैन यसरी उडेरै। यता उडेको र बाहिर हिसाबमा हेर्दा त त्यो त 5 केजी ल्यायो भने 4 केजी जस्तो मात्रै हुन्छ जस्तो छ त। हर्दी पिसाइ चाहिँ यहाँ हुँदैछ, र हर्दी अलिक ठुलो भयो भने चाहिँ हाम्रो स्टाफहरू नि त, घटाउने स्टाफहरू नि त। यिनको चाहिँ अलिक डौँठे ठुलो ठुलो भएर चाहिँ यसलाई हामीले फेरि एक झोक हिर्काएर चाहिँ यसलाई फेरि घटाएर यो साइजमा ल्याउँदैछौँ। यो साइजमा चाहिँ अब मिसिनमा छिटो हुन्छ भनेर यहाँ चाहिँ हर्दी कम्पनी।
नजान्दाखेरि क्या, पहिला नजान्दा खोल्नु भयो। त्यो गर्छ। कति मिनट बस्छ? 1 घन्टा भयो?
1 घन्टा।
एउटा भएछ है।
यो च्यातेको छ है।
यो त पिसिसकेको हो है। 800 ग्रामलाई पिसेर चाहिँ हर्दी चाहिँ अब यस्तो निक्ल्यो। प्योर
त्यो त भने अब सक्यो खेला हो।
प्योर लोकल हर्दी। यो चाहिँ अब एकदम तातो पानीमा ग्लाम ग्लाम खाँदा पनि छातीको इन्फेक्सन, घाँटीको इन्फेक्सन, कोरोना सोरोना सब जान्छ है काका। यसले।